आदरणीय सचेत नेपाली पार्टीका श्रद्धेय अध्यक्षज्यू, यस पार्टीका उपाध्यक्षज्यूहरू, सचिवज्यू, सचिवालयका सदस्यज्यूहरू, साथै बागमती प्रदेशबाट पाल्नुभएका नेतागणहरू, साथै यस पार्टीमा आबद्ध हुनुभएका केन्द्रीय सदस्यहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, हाम्रो सचेत नेपाली पार्टीले एमसीसीको विरुद्धमा यसभन्दा अगाडिदेखि नै सशक्त आवाज उठाइरहेको छ, निरन्तर उठाउनेछ। यसभन्दा पहिला पनि हामीले मेची महाकाली अभियान गर्दै एमसीसीकै विरुद्धमा हामीले देशव्यापी आवाज बुलन्द गरेकै हौँ। हामीले काठमाडौँमा पनि विभिन्न कार्यक्रम गरेका थियौँ। साथै काठमाडौँभन्दा बाहिर इटहरीमा हामीले एउटा कार्यक्रम गऱ्यौँ, त्यसपछि पोखरामा गऱ्यौँ, धनगढीमा गऱ्यौँ, विभिन्न ठाउँमा गरेकै छौँ। र यसैको निरन्तरता अहिले एमसीसी चाहिँ 28 गते टेबल हुन लागेको छ संसदमा भन्ने यो सामाजिक सञ्जालहरूमा, मिडियाहरूमा चर्चा परिचर्चा भइसकेपछि सचेत नेपाली पार्टी यसलाई सधैँ विरोध गर्दै आइरहेको एउटा सशक्त पार्टी भएको हुनाले यो हामीले विरोध गर्नै पर्छ र एमसीसी नेपालको लागि घातक साबित छ भन्ने निचोड र निर्णयका साथ सचेत नेपाली पार्टीले भोलिको विरोध सभा गर्न लागेको हो र गर्नै पर्छ। यो देशभरि, यो ठाउँ मात्र होइन, देशभरि हामीले विरोध सभा गर्नको निम्ति आह्वान गरेका छौँ। यसै क्रममा आज पोखरामा एउटा सशक्त विरोध सभा भइसकेको छ। त्यहाँबाट लाइभ प्रसारण पनि भएको थियो र अब अरू ठाउँमा पनि बिर्तामोडमा हुँदैछ। पर्सिको दिन, सोमबार, मङ्गलबारको दिन 28 गते टेबल हुँदैछ जुन दिन, त्यही दिन बिर्तामोडमा अर्को कार्यक्रम हुँदैछ। साथै पश्चिम धनगढीमा पनि एउटा कार्यक्रम भोलि पर्सि नै, भोलि वा पर्सि यही दिन भन्ने सूचना त आएको छैन मलाई, तर भोलि पर्सि नै अर्को कार्यक्रम हुँदैछ। साथै देशका विभिन्न ठाउँमा एमसीसीको विरोधमा हामी हाम्रा आवाजहरू जो जहाँ जस्तो अवस्थामा भए पनि त्यही अवस्थामा हामीले हाम्रा आवाजहरू बुलन्द गर्दै आएका छौँ र गर्नुपर्छ। अब भोलिको कार्यक्रमको सन्दर्भमा मैले भन्नुपर्दा हामीले तयारी गर्दैछौँ। हामीले सबै हाम्रा केन्द्रीय सदस्यहरू, साथै पार्टीसँग आबद्ध सम्पूर्ण व्यक्तित्वहरू लगायत प्रदेश सभा सदस्यहरू सबैजनालाई हामीले इन्फर्म गरेका छौँ। केही मित्रहरू आउँदै हुनुहुन्छ, मसँग फोनमा कुरा भइरहेछ, कोही अहिले नागढुङ्गाबाट यता पनि लाग्नु भएको छ, कोही हामी आउँदैछौँ कति बेलासम्म हो भनेर सूचना पनि मलाई प्राप्त भइरहेको छ, म फोनमा कुरा गरिरहेको छु। अब हामीले आफूले केही मान्छे, एकजना मान्छे बराबर हामीले केही मान्छेहरू 10-15 जना 20 जना लिएर आयौँ भने पनि हाम्रो त्यो सभामा अलि बढी उपस्थिति हामी जनाउन सक्छौँ र हाम्रो उपस्थिति हुनु जरुरी छ। हामी बोल्छौँ, एमसीसीको विरुद्धमा हाम्रा आवाजहरू बुलन्द छन्, हामी बोल्छौँ, बोल्ने गर्छौँ। एमसीसी कति घातक छ भनेर यसभन्दा अगाडि का हाम्रा लिडर्सहरूले यो कुरा भनिसक्नु भएको छ। यो विषयमा धेरै म जान चाहन्न, किनकि एमसीसी घातक छ। यसले यो राष्ट्रलाई चाहिँ एकपटक फेरि अर्को अर्ध गुलामको अवस्थामा लाने, अर्ध गुलाम हुँदै गुलामको अवस्थामा लानेछ भन्ने हाम्रो पार्टीको निचोड नै हो। एमसीसीको हामी सशक्त जहाँबाट पनि सामाजिक सञ्जालमा होस्, चाहे हाम्रो फेसबुकको आफ्नो वालमा होस्, चाहे हाम्रा अरू युज गर्ने सामाजिक सञ्जाल हुन्, टिकटक हुन्, अरू प्रकारका इन्स्टाग्राम हुन्, अथवा हामी यसरी सभा गरेर हिँड्दै जाउँ, जहाँ पनि हामी एमसीसीको विरोध गर्छौँ, गर्नुपर्छ। एमसीसीको विरोध भनेको यो अहिलेको नालायक सरकारको पनि विरोध हो। यो नालायक सरकारले नै एमसीसीलाई पारित गर्नको निम्ति योभन्दा अगाडिको सरकार र अहिलेको सरकार सशक्त रूपमा लागेका छन्। यिनीहरूको सरकार बनेकै छ एमसीसी पास गर्नको निम्ति र यिनीहरूको सरकार टिकेकै छ एमसीसी पास गर्नको निम्ति। र यो एमसीसी चाहिँ यही 28 गते नै नेपालको विषयमा अमेरिकामा पनि छलफल चलिरहेछ। यही 28 गते जुन दिन यहाँ टेबल हुँदैछ त्यही दिन अमेरिकामा नेपालकै विषयमा छलफल हुने पनि राखिएको छ। त्यसैले पनि हामीले हाम्रा आवाजहरूलाई सशक्त गर्नु जरुरी छ, बुलन्द गर्नु जरुरी छ। हामी अब इतिहासमा कहिल्यै गुलाम नभएको देश अहिले आएर 21औं शताब्दीमा एउटा एमसीसी जस्तो नाथे 50 करोडको बहानामा गुलाम हुन सक्दैन, गुलाम हुनु हुँदैन। कहिल्यै पनि गुलाम नभएको देश एउटा सानो प्रोजेक्टले गुलाम बनाउन सक्दैन। नेपालीहरू हामी सशक्त रूपमा लाग्नुपर्छ। हाम्रा तयारीहरू छन्, हामीले आवश्यक पर्ने फ्लेक्सहरू, हाम्रा ब्यानरहरू हामीले तयार गरेका छौँ, हामीले निर्माण गरेका छौँ। भर्खरै अहिले म त्यहाँ ब्यानरहरू बनाएर अहिले म त्यही काममा पनि बिजी थिएँ, त्यो बनाएर आइएको छ। हामीले प्रदर्शन गर्ने हाम्रा साना डेमोन्स्ट्रेसन प्ले कार्डहरू पनि हामीले तयार गरेका छौँ, केही कार्डहरू हामीले तयार गरेका छौँ। हामीसँग अरू इन्स्ट्रुमेन्टल चिजहरू त हामीसँग छँदैछन्। झन्डाहरूको लागि पनि मैले यहाँ भर्खरै भनिसकेको छु। ती सबै चिज हामीसँग उपलब्ध छन्, हुनेछन्। यो प्रकारको हाम्रो आवश्यक पर्ने व्यावहारिक तयारी हामीले पूर्ण रूपमा गरिसकेका छौँ भोलिको कार्यक्रमको लागि। तर अब हामीलाई आवश्यक पर्ने महत्त्वपूर्ण चिज भनेको जनसमुदाय हो। हामीले जनसमुदायलाई भेला गर्न सक्नुपर्छ, हाम्रा आवाजहरू बुलन्द गर्नुपर्छ सशक्त रूपमा। सबैले मिडियाबाट जो जसले जहाँबाट जसरी सकिन्छ हामीले हाम्रा आवाजहरू बुलन्द गर्दै हामीले जुन ठाउँमा आमसभा हामीले सभा गर्न लाग्दैछौँ त्यो ठाउँमा हामीले बोलाउनुपर्छ। बोलाएर भोलि हाम्रा आवाजहरू बुलन्द गर्नेछौँ ताकि यो देश हाँक्दै गरेको भनेका केही नालायकहरूका मुटु थर्कमान हुन्। तिनीहरूको मुटु थर्कमान हुनु जरुरी छ, जसले आफ्नो सत्ता टिकाउनको निम्ति र भोलि त्यस्तै नालायक नेताहरूलाई त्यो ठाउँमा पुर्याउनको निम्ति एमसीसी जस्तो घातक कार्यक्रमलाई यो राष्ट्रमा लागू गर्न खोजेका छन्। तिनीहरूको हामीले विरोध गर्नेछौँ, गर्नुपर्छ, सदा गर्नेछौँ, सधैँ गर्नेछौँ। जबसम्म एमसीसी यो राष्ट्रबाट खारेज हुँदैन तबसम्म नेपालीहरूको आवाज बुलन्द हुनेछ, सचेत नेपालीहरू उठ्नेछन्, सधैँभरि उठ्नेछन् एमसीसी खारेज नगरिन्जेलसम्म। यति भन्दै आजको हाम्रो तयारी पूर्ण रूपमा व्यावहारिक तयारी भइसकेको जानकारी गराउँदै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।